पण्डित कस्तो छान्नुपर्छ? गुरु पनि छानेर बनाउनु पर्छ, चेला पनि छानेर बनाउनु पर्छ। आफूले मन्त्रदान दिएर त्यो चेलोले यदि मन्त्र जप गरेन भने गुरुलाई पाप लाग्छ, गुरुलाई पनि नर्कमा लैजान्छ त्यो चेलाले। बाहुन हो कि ब्राह्मण हो कि डाउन हो, यो सबै विचार गर्नुपर्छ। कार्तवीर्यार्जुनको नाम लियो भने हाम्रा हराएका धन सम्पत्ति पनि भेटिन्छन्। ल हेर्नुहोस्, यो मन्त्र कण्ठ गर्नुपर्छ। यो स्तोत्र जीवन जोखिममा पर्दा पनि भृगुवंशी ब्राह्मणहरूले हैया वंशीलाई खान लाउन केही पनि दिएनन्। हेर्नुहोस् त, बाहुनको लोभीपना, कति लोभी हुन्छन् बाहुन भन्ने कुरा पनि यहाँ देखाइएको छ। श्रीमद् देवी भागवत महापुराणको जय। पण्डित कस्तो छान्नुपर्छ? हेर्नुहोस्, शिखा सूत्र छ कि छैन, गायत्री मन्त्र सधैँ जप्छ कि जप्दैन, सन्ध्या उपासना गर्छ कि गर्दैन, आचरणमा बसेको छ कि छैन, मन परी खान्छ कि, बाहुन हो कि ब्राह्मण हो कि डाउन हो, यो सबै विचार गर्नुपर्छ। हेर्नुहोस्, हामीले पण्डित छान्दा, गुरु छान्दा, हेर्नुहोस् गुरु कस्तो छान्नु पर्यो? सत्यम वदन्त सुकृतम चरन्त आचारवन्त प्रियचित्तवन्त आचार्यता सार्थकतम नयन्त समाद्रियन्ते गुरुवोति धन्या। गुरु कस्तो छान्ने? हाम्रा शास्त्रले बताएका छन्, जसलाई पायो त्यसलाई गुरु भन्न पाइन्छ? पाइँदैन। सत्यम वदन्तः, सत्यलाई जीवनमा उतारेको छ कि छैन? उसको बोली, व्यवहार, मानसिक, वाचिक कर्म सत्यको पालना गरेको छ कि छैन, त्यो हेर्नु पर्यो। सत्यम वदन्तः सुकृतम चरन्तः, सत्कर्म गरेको छ कि दुष्कर्म गरेको छ, गुरु छान्नु पर्यो। गुरु जसलाई पायो त्यसलाई मन्त्र लिने पनि होइन, जोसँग पनि गुरु छान्नुपर्छ एकदम। गुरु पनि छानेर बनाउनु पर्छ, चेला पनि छानेर बनाउनु पर्छ। आफूले मन्त्रदान दिएर त्यो चेलोले यदि मन्त्र जप गरेन भने गुरुलाई पाप लाग्छ, गुरुलाई पनि नर्कमा लैजान्छ त्यो चेलाले। सत्यम वदन्त सुकृतम चरन्त आचारवन्त, आचरणवान, आचार विचारको पालना गरेको हुनुपर्छ। प्रिय चित्तवन्त, सबैलाई प्यारो गर्ने हुनुपर्छ, प्यारो चित्त भएको त्यस्तो हुनुपर्छ गुरु। हेर्नुहोस्, त्यस्तोलाई मात्रै गुरु बनाउने, जसलाई पायो गुरु बनाउने, जोसँग पायो मन्त्र लिने, त्यो गर्नु हुँदैन। गुरु निर्देशम परिपालयन्त शिला विवृद्धिं परिभावयन्त ज्ञान प्रकाशम परिसारयन्त शिक्षार्थिन श्रेष्ठ पदम लभन्ते। त्यस्तो हुनुपर्छ चेला पनि। गुरु निर्देशम परिपालयन्त, यजमान र पुरोहितको सम्बन्ध पारिवारिक हुनुपर्छ, उनीहरूको सम्बन्ध सुमधुर हुनुपर्छ भन्ने कुरा हाम्रा घरमा सबैका कुलगुरुहरू हुन्छन् नि त, होइन, पण्डितहरू हुन्छन् नि त। हाम्रो घरमा पुजापाठ गराउँछन्, श्राद्ध तर्पण गराउँछन्, तिनीहरू र यजमानका बिचमा कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरा यहाँ देखाइएको छ। हेर्नुहोस् त, सान्दीपनि मुनि श्रीकृष्णका गुरु को हुन्? सान्दीपनि मुनि। उहाँले के भन्नुभयो? पढिसकेपछि गुरु दक्षिणा दिनुपर्छ। ल गुरुदेव के चाहियो? कृष्ण एकछिन पर्ख, म पत्नीसँग सल्लाह गर्छु। त्यसैले हरेक काम गर्दा पत्नीसँग सल्लाह गर्नुपर्छ पुरुषवर्गले। नारी कम छैनन्, उचित सही दिन सही कुरा भन्न सक्छन्। हेर्नुहोस्, उहाँले के भन्नुभयो? सान्दीपनि मुनिले, कृष्ण पर्ख, म मेरी पत्नीसँग सल्लाह गरेर आउँछु र मात्रै तिमीहरूलाई भन्छु। हेर्नुहोस्, पत्नीसँग सल्लाह लिनुपर्छ कि पर्दैन त? हेर्नुहोस् त, नारीको सम्मान भनेको यो हो।
यत्र नारी यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्र तास्तु न पूज्यन्ते सर्वास्तत्र फला क्रिया। हेर्नुहोस् त, जहाँ नारीको भावनाको कदर हुन्छ त्यहाँ 33 कोटी देवता आएर बस्छन्। जहाँ नारीको अपमान हुन्छ ती सबै देवताहरू त्यसलाई गरेको देवता पनि हुन्छन्, त्यसका सबै कार्यहरू निष्फल हुन्छन्। नारीलाई फुलले पूजा गर भनेको होइन, नारीलाई अक्षता चढाउ भनेको होइन। नारीको भावनाको कदर गर, तिमीलाई उचित सल्लाह दिन सक्छिन् नारीले। नारी कम छैनन्, नारीलाई कहिल्यै पनि अबला ठान्नु हुँदैन। नभए नारी दुर्गा र रणचण्डिका बनिदिन्छन् नि, घर ध्वस्त पारिदिन्छन्। खबरदार। हेर्नुहोस्, नारीलाई अपमान गर्नु हुँदैन। हेर्नुहोस्, सान्दीपनि मुनिले के भन्नुभयो? मै पत्नीसँग सल्लाह गरेर कृष्ण म गुरु दक्षिणा के लिने हो म भन्छु भन्नुभयो। अनि माताले के भन्नुभयो? गुरु माताले के भन्नुभयो? मेरा पुत्रहरू यही नदीमा बहेका छन्, ती पुत्रहरू ल्याइदिनु पर्यो। हेर्नुहोस्, भगवान भनेको के हो? कर्तुम अकर्तुम अन्यथा कर्तुम सबै गर्न सक्नेलाई भगवान भनिन्छ। उहाँ कर्तुम अकर्तुम अन्यथा कर्तुम जे पनि गर्न सक्नुहुन्छ। के शिवजीले बिख खायो भनेर हामीले बिख खान सक्छौँ? सक्दैनौँ। त्यसैले भगवानले गरेको काम म पनि गर्छु भन्ने होइन। भगवानले देखाएको बाटो चाहिँ हामीले के, भगवानले मातापितालाई कसरी पालन गर्नुभयो? सर्वार्थ सम्भवो देहो जनित पोषितो यत न तयोर्याति निर्वेशम पितृयोर्मर्त्य शतायुषा यस्तयो काल आत्मयो रक्त। हेर्नुहोस्, पिता माताको सेवा गरेर उहाँले सिकाउनु भयो। त्यो हामी गर्न सक्छौँ कि सक्दैनौँ त? हामी सक्छौँ। सक्ने कुरा पो गर्ने त। कति ज्ञानको भण्डार छ हाम्रा आध्यात्मिक ग्रन्थहरू। अध्यात्म शिक्षा यदि दीयते चेत शिक्षात्मलब्धिश्च भवेत् तवैव नोचेत वृथा काल धन श्रमाणम व्ययेन निर्जीवन शिक्षणेन। यो अध्यात्म जीवन के हो भन्ने कुरा यस्ता ग्रन्थले जीवनको मर्म बताउन सक्छन्। हेर्नुहोस्, यो आध्यात्मिक ग्रन्थले हामीले कार्तवीर्यार्जुन यजमान र पुरोहितको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा पनि यहाँ देखाइएको छ। कार्तवीर्यार्जुनो नाम राजा बाहु सहस्रवान तस्य स्मरण मात्रेण गतम नष्टम च लभ्यते। कार्तवीर्यार्जुनको नाम लियो भने हाम्रा हराएका धन सम्पत्ति पनि भेटिन्छन्। ल हेर्नुहोस्, यो मन्त्र कण्ठ गर्नुपर्छ। यो स्तोत्र कार्तवीर्यार्जुनो नाम राजा बाहु सहस्रवान तस्य स्मरण मात्रेण गतम नष्टम च लभ्यते। हराएको वस्तु छ नि, कहिलेकाहीँ हराउँछ नि, हराएको वस्तु प्राप्त गर्नु छ भने के गर्ने? कार्तवीर्यार्जुनको नाम लिनुपर्छ सच्चा हृदयले। गतम नष्टम च लभ्यते, गएको नाश भएको कुरा पनि प्राप्त हुन्छ। हेर्नुहोस् त, आज उनैको वंशको कुरा म गर्दैछु। कार्तवीर्यार्जुन हैहय वंशीय राजा थिए। हेर्नुहोस् यहाँ, उनी धर्ममा तत्पर थिए, धार्मिक थिए। हेर्नुहोस्, र उनका हजारवटा हात थिए। हेर्नुहोस्, उनलाई सहस्रार्जुन पनि भनिएको छ। यिनी के हुन् त? भगवानकै स्वरूप हुन्, अंश, भगवानका अंश हुन् र दत्तात्रेयका यिनी शिष्य थिए। र यिनी को थिए त भने भृगुवंशी ब्राह्मणका यजमान यिनी थिए। यजमान र पण्डितका बीचमा सुमधुर सम्बन्ध हुनुपर्छ। कार्तवीर्यार्जुनले धेरै समयसम्म राज्य गरे। हेर्नुहोस्, र उनी धेरै दान पुण्य गर्थे। कार्तवीर्यार्जुन धेरै दान पुण्य गर्थे र उनको मृत्यु भइसकेपछि त्यो भृगुवंशी उनीहरू गरिब भए। कार्तवीर्यार्जुन बितिसकेपछि उनीहरू गरिब, उनीहरूका वंशहरू गरिब भए, यजमानहरू धनी भए। हेर्नुहोस्, यजमान र पुरोहितको सम्बन्ध पारिवारिक हुनुपर्छ, उनीहरूको सम्बन्ध सुमधुर हुनुपर्छ भन्ने कुरा हाम्रा घरमा सबैका कुलगुरुहरू हुन्छन् नि त होइन, पण्डितहरू हुन्छन् नि त, हाम्रो घरमा पुजापाठ गराउँछन्, श्राद्ध तर्पण गराउँछन्, तिनीहरू र यजमानका बीचमा कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरा यहाँ देखाइएको छ। र कार्तवीर्यार्जुन उनी बितिसकेपछि उनका वंशहरू गरिब भए र धेरै दान दिएका थिए आफ्ना यजमानलाई। तिनीहरूले ब्राह्मण, ती कार्तवीर्यार्जुन छेत्री ब्राह्मणलाई चाहिँ उनीहरूले धेरै दान गरे। अब यजमान धनी भयो। यजमान धनी भएपछि त्यो गुरु जसले उनीहरूलाई धन दिए नि, त्यो वंशको संरक्षण गर्नु कर्तव्य हो, त्यो कुरा भनिएको छ। यजमान र पण्डितका बीचको सुमधुर सम्बन्ध सदा कायम रहनु पर्छ। र कार्तवीर्यार्जुन यो हैया वंशीहरू जब गरिब भए, ओहो हाम्रा यजमानहरू त धनी भएका छन्, हामीले खान पाएनौँ, अब जाउँ न त हाम्रै यजमानसँग जीवन रक्षाको लागि केही धन मागौँ भनेर गए। हेर्नुहोस्, र भृगु वंशका ब्राह्मणहरू कहाँ गए, हामीले खान पाएनौँ, हाम्रो जीवनको रक्षा गर्नु पर्यो भनेर माग्न आए। ती लोभी बाहुनहरूले एक रत्ती पनि दिएनन्, बरु भुइँ खनेर गाडेर राखे धन ती हैया वंशीहरूलाई दिएनन्। तिनैले दिएर यी भृगुवंशी ब्राह्मणहरू धनी भएका थिए। आज तिनै हैया वंशीलाई यी भृगुवंशीहरूले दिएनन्। ए यिनीहरू त खालि माग्न आउँदा रहेछन् भनेर उनीहरू भागे। हेर्नुहोस्, मान्छेले खान नपाएपछि भोको पेटले जे पनि गर्छ, गर्छ कि गर्दैन? जीवन रक्षाको लागि जे पनि गर्नुपर्छ, चोर्नु पनि पर्छ, सुख सहेलको लागि होइन, जीवन रक्षाको लागि। हेर्नुहोस्, र भृगुवंशी ब्राह्मणहरू भागे। हैया वंशीले अब हामीलाई दुःख दिए। अब हैया वंशीहरू अत्यन्त क्रोधित भए। हेर्नुहोस्, जहाँ जहाँ भागे उहीँ उहीँ गए यिनीहरू। हेर्नुहोस्, उनीहरूले ती भृगुवंशी ब्राह्मणहरूलाई यी हैया वंशीहरूले मार्न थाले। हेर्नुहोस्, अब के गर्ने, भोको पेटले त जे पनि गर्न थाले। हेर्नुहोस्, उनीहरू लुके र यिनीहरूबाट पनि अन्याय अत्याचार हुन थाल्यो हैया वंशीहरूबाट। हेर्नुहोस्, तर जीवन जोखिममा पर्दा पनि भृगुवंशी ब्राह्मणहरूले हैया वंशीलाई खान लाउन केही पनि दिएनन्। हेर्नुहोस् त, बाहुनको लोभीपना, कति लोभी हुन्छन् बाहुन भन्ने कुरा पनि यहाँ देखाइएको छ। र तिनीहरूले के भने भेट हुँदाखेरि, हे भृगुवंशी ब्राह्मणहरू, तपाईहरूलाई हामीले विनीत भावले जीवन रक्षाको लागि केही दिनुहोस् भनेर मागेका थियौँ, तपाईहरूले बरु आफ्नो धन नष्ट गर्नुभयो, हामीलाई दिनु भएन, त्यसैले तपाईहरूलाई हामी मार्छौँ। हेर, मार्न थाले। धन के गर्नु? धन भयो भने के गर्नुपर्छ? धनले के के गर्नुपर्छ? आफूसँग धन भयो भने धर्माय यशसेर्थाय कामाय स्वजनाय च पञ्चदा विभजान वित्तम इहा मूत्र च मोदते। धन भएपछि के के गर्नुपर्छ? धर्माय, धर्म गर्नुपर्छ, कीर्ति बढ्ने काम गर्नुपर्छ, कीर्ति रहने काम गर्नुपर्छ। धर्माय यशसेर्थाय, अर्थले धनले धनै बढाउनुपर्छ। धर्माय यशसेर्थाय कामाय, आफ्नो व्यवहार पनि टार्नुपर्छ। खालि धन थुपारेर मात्रै हुँदैन, आफन्त कोही गरिब छन् भने दिनु पनि पर्छ। धन के को लागि त? धन धर्माय, धन धर्मको लागि हुनुपर्छ। हेर्नुहोस्, उनीहरूले भने तर भृगुवंशीले दिएनन्। हेर्नुहोस्, भागे, जाउँ यिनीहरू हैया वंशीले मागे मागै छन्, यहाँ बस्नु हुँदैन। त्यति मार्न थालिसके। हैया वंशीले भृगुवंशीलाई मार्न थाले। हेर्नुहोस्, एउटी नारी गर्भवती रहेछन्, भृगुवंशी ब्राह्मणी, तिनलाई पनि मार्न आँटेका थिए। उनले भगवतीको स्मरण गरिन्। भगवतीले के भनिन्? अरे हे ब्राह्मणी, तिमी आफ्नो गर्भको बच्चा अब यो जङ्घामा राख। भगवतीको कृपाले ती भृगुवंशी ब्राह्मणीले आफ्नो जङ्घामा त्यो गर्भस्थ शिशुलाई लुकाइन्। हेर्नुहोस्, जब गर्भस्थ शिशुलाई पनि हैया वंशीले मार्न लागेका थिए, त्यो भित्रको बालक भगवतीको भक्त थियो। भगवतीको भक्तको हेर्नुहोस्, भगवान भन्दा भक्त ठुला हुन्छन्। हेर्नुहोस्, भगवान सच्चा भक्तका आफै आउनुहुन्छ। हेर्नुहोस्, र भित्रको बच्चाले त्यो हैया वंशीहरूलाई श्राप गरे, तिमीहरू सबै अन्धा भइजाओ। हेर्नुहोस्, गर्भस्थ शिशुले पनि श्राप दियो, सबै हैया वंशीहरू अन्धा भए। हेर्नुहोस्, अब अन्धा भएपछि के संसार अँध्यारो भएन? हेर्नुहोस्, अनि उनीहरूले फेरि अब माता, त्यो गर्भस्थ शिशुको मातालाई प्रार्थना गरे, हे माता, हामीले गल्ती गर्यौँ, हामीले अनाथलाई मार्यौँ, नारी भनेनौँ, हैन, भोकको पीडामा हाम्रो यो अपराध, हे ब्राह्मणी, हे माता, हजुरले हामीलाई क्षमा गरिदिनुहोस् भने उनीहरूले, मैले होइन, मेरो गर्भको बच्चाले यो अन्धो बनाएको हो, अब बच्चाकै आराधना गर। र त्यो गर्भस्थ शिशुलाई पनि ती हैया वंशीहरूले आराधना गरे, प्रार्थना गरे। र उनीहरूले के भने त, भगवतीको स्मरण गर्नुहोस्, शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। जब यिनै भगवतीको आराधना गरेपछि ती भृगु हैया वंशीहरू आँखा देख्ने भए र आफ्नो सम्पत्ति पनि, सम्पत्तिहरू आफ्नो केही धन पनि ती हैया वंशीहरूलाई उनीहरूले दान गरे। यसरी मानिसमा यजमान र पण्डितका बीचमा सुमधुर सम्बन्ध हुनुपर्छ भन्ने कुरा पनि यहाँ देखाइएको छ श्रीमद् देवी भागवत महापुराणको।